देवदेवं महादेवं विश्वब्रह्म जगद्गुरुं त्रिलोकं सृष्टिकर्तारं विश्वब्रह्मं नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विश्वकर्मा पूजा विधि तथा महत्व वर्णन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि यस च्यानलको मार्फतबाट विभिन्न चाडपर्वहरूको, त्यसैगरी हाम्रा दैनिक जीवनमा आउने विभिन्न पर्वहरूको बारेमा, त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी धार्मिक विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेको छु। त्यसै क्रममा आजको दिनमा प्रस्तुत गर्न गइरहेको छु विश्वकर्मा पूजन विधि, त्यसैगरी यसको महत्त्व। विशेष गरेर हरेक वर्षको असोज महिनाको 1 गते हामीले विश्वकर्मा पूजन दिवस मनाउँदै आएका हुन्छौँ। त्यसै अनुसार विक्रम सम्वत 2077 सालको विश्वकर्मा पूजन हाम्रो अगाडि आएको कारणले गर्दा म त्यो कसरी विश्वकर्मा भगवानको पूजन गर्ने, त्यस्तै गरेर कसरी उहाँलाई प्रसन्न बनाउने, त्यसै गरी हाम्रा हात हतियारहरू कसरी पूजन गर्ने, त्यस्तै गरेर हाम्रा सवारी साधनहरू, मेसिनरीहरू कसरी पूजन गर्ने र भगवानको आशीर्वाद प्राप्त गर्ने भन्ने विषयमा यो सामग्री प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, मैले आज दिने प्रस्तुति त्यसै गरी यहाँभन्दा अगाडि दिइराखेका प्रस्तुतिहरूमा यहाँहरूका केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी हजुरहरूका केही अन्य जिज्ञासाहरू छन् भने पनि धर्मशास्त्र सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी, पूजाआजाहरू सम्बन्धी केही हजुरहरूका जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न अथवा मेरो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। नम्बर पनि डिस्क्रिप्सनमा राखिएको हुन्छ। म सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास पनि गर्नेछु। दर्शक महानुभावहरू, अब आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्वकर्मा पूजन। हामी भगवान विश्वकर्मालाई सम्पूर्ण प्रकारका देवताहरूका हातमा भएका हात हतियारहरूका निर्माता भनेर हामीले चिनेका छौँ। उहाँ ती सम्पूर्ण प्रकारका हात हतियारका निर्माणकर्ता हुनुहुन्छ भने देवी देवता तथा अन्य विभिन्न लोकहरूका भव्य महलहरू अथवा भव्य नगरहरू बनाउनमा पनि उहाँको हात रहेको छ अथवा उहाँ नै प्रमुख जिम्मेवारीको रूपमा भएर निर्माण गर्नुभएको थियो। त्यस्तै गरेर उहाँलाई ब्रह्माको एक अवतार स्वरूप मानेर उहाँले पनि नयाँ नयाँ सृष्टि गर्नुहुन्छ। ब्रह्माले जसरी यो सारा सृष्टि गर्नुहुन्छ, त्यस्तै नै विश्वकर्मा भगवानले पनि ठाउँ ठाउँमा विविध विषयमा नयाँ सृष्टि गर्ने भएको कारणले गर्दा विश्वकर्मा भगवानलाई पनि ब्रह्माजीकै अर्को रूपमा पनि लिने गरिएको छ। विशेष गरेर विश्वकर्मा भगवानको हामीले पूजन गर्नाले हाम्रा मेसिनहरू, त्यसै गरी हाम्रा सवारी साधनहरू, हाम्रा हात हतियारहरू अत्यन्त शक्तिशाली रहिराख्ने अथवा उनीहरू नबिग्रने, त्यसपछि उनीहरूको हामीलाई प्रयोग गर्दा कुनै प्रकारको डर नहुने, हामीलाई चाहिँ उनीहरूबाट आशीर्वाद प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। तसर्थ आजको दिनमा सबैले विश्वकर्मा भगवानको पूजन गर्नुपर्दछ। हामीलाई सम्भव हुनेले विश्वकर्मा अत्यन्त विधिपूर्वक पूजन गर्न पनि सक्छौँ अथवा देश विदेशमा हुने जसलाई सम्भव छैन, म उहाँहरूका लागि पनि अन्तमा सामान्य विधिमा पनि कसरी विश्वकर्माको स्मरण गर्न सकिन्छ त्यो कुरा पनि बताउनेछु। अहिले सुरु गरौँ विशेष गरेर कसरी पूजन गर्ने त्यो विधिबाट। विश्वकर्मा पूजा विक्रम सम्वत 2077 सालमा असोज महिनाको 1 गते रहेको छ। हरेक वर्ष असोज 1 गते नै हुन्छ भने यो अङ्ग्रेजी मिति अनुसार 2020 सेप्टेम्बर महिनाको 17 तारिकका दिनमा हाम्रो विश्वकर्मा पूजन रहेको छ। विशेष गरेर विश्वकर्मा पूजन गर्नको लागि हामी हरेक व्यक्तिहरू जसले विश्वकर्माको पूजन गर्दछौँ अथवा हरेक व्यक्तिहरू यो दिनमा बिहान सबेरै उठेर स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि हजुरहरू दैनिक रूपमा गर्दै आएका जपहरू, भगवानका पूजनहरू सामान्य रूपमा जे जे गर्नुहुन्थ्यो ती सबै पूजनहरू हजुरले सक्न सक्नुहुन्छ सुरुमा। त्यसपछि आफ्ना साधनहरू, हात हतियारहरू सबै एकै ठाउँमा राखेर पूजन गर्नुपर्ने भएको कारणले गर्दा कता छन् आफ्ना हात हतियारहरू, कता छन् आफ्ना सवारी साधनहरू, तिनीहरूलाई सकेसम्म एकै ठाउँमा एकत्रित गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। त्यसै गरी हजुरहरूका ठुला फ्याक्ट्री छन् भने, ठुला मेसिनहरू छन् भने, त्यस्तो छ भने चाहिँ हजुरहरूले वहीँ गएर पूजन गर्नुपर्ने हुन्छ। ती ठुला मेसिनहरूको लागि चाहिँ हजुरहरूले अघिल्लै दिनमा सफा गरेर पूजन गर्नको लागि तयार गरेर राख्नुभयो भने अत्यन्त राम्रो हुन्छ। अन्य सवारी साधनहरू, हात हतियारहरू पनि सफा गरेर राख्नुभयो भने अत्यन्त राम्रो हुन्छ। हजुरहरूलाई यदि सम्भव हुन्छ भने त गुरुबाहरू बोलाएर अथवा ब्राह्मणहरू बोलाएर नै हजुरहरूले विश्वकर्मा भगवानको विधिवत रूपमा पूजन गर्न सक्नुहुन्छ। हवन गर्नै पर्ने मान्यता त छैन, तर पनि ठुला ठुला फ्याक्ट्रीहरू भएका व्यक्तित्वहरूले हवन पनि गराउने गर्नुहुन्छ। त्यसको लागि चाहिँ गुरुहरू आवश्यक हुन्छ। यदि हजुरहरू आफैले गर्दै हुनुहुन्छ भने उस हवन गर्नुपर्ने उस आवश्यकता हुँदैन। हजुरहरू अत्यन्त भक्तिपूर्वक विश्वकर्मा भगवानको पूजन गर्नुभयो भने नै विश्वकर्मा भगवान प्रसन्न हुनुहुन्छ।
दर्शक महानुभावहरू, यहाँ लकडाउनमा गर्नुपर्दा आफैले कसरी गर्ने त भन्ने यो विषयमा यहाँ बताउन गइरहेको छ। हजुरहरूले यदि यहाँ बताएको विधिले पूजन गर्नुभयो भने पनि कुनै पनि कुराको कमी चाहिँ हुने छैन। तसर्थ अत्यन्त ध्यानपूर्वक सुनेर आफ्नो पूजन गर्नुहोला। त्यसैगरी यदि हजुरहरूको औँसीको दिन यो रहेको कारणले गर्दा कोही श्राद्धकर्ता हुनुहुन्छ अथवा हजुरले यो दिनमा श्राद्ध गर्दै हुनुहुन्छ भने हजुरले आफ्नो हातबाट पूजन नगर्नुहोला, आफ्नो परिवारका अरू सदस्यबाट पूजन गराउनु भयो भने पनि त्यो आफैले पूजन गरे बराबरको फल हजुरहरूलाई प्राप्त हुन्छ। दर्शक महानुभावहरू, यो दिनमा अब पूजन कसरी स्थापना गर्ने भन्ने विषयमा म हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम विश्वकर्मा भगवानलाई पूजन गर्नको लागि एउटा फराकिलो ठाउँ हजुरले तय गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ दियो, कलश, गणेश, त्यसै गरी विश्वकर्मा भगवान र आफ्ना हात हतियारहरू, सामान्य मेसिनहरू, सवारी साधनहरू राख्नको लागि ठाउँ एक ठाउँमा ठिक्क पार्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण ठाउँलाई गोबरले सम्भव हुन्छ भने गाईको गोबरले लिपेर अथवा अन्य कुनै पवित्र जलहरूले, त्यो सम्भव नभएमा पवित्र जलहरूले लिपेर त्यो ठाउँ अत्यन्त पवित्र पारेर राख्नुहोला। त्यसपछि पूर्वतर्फबाट हामीले सदाका विषयहरूमा बताउँदै आए जस्तै दायाँतर्फ एउटा दियो राख्नुहोला बालेर। त्यसै गरी भुइँमा चामल हुन्छ भने केही अलिकति दुनामा कसैमा राखेर त्यहाँमाथि राखे पनि हुन्छ अथवा वस्त्र बिछ्याए पनि हुन्छ। हजुरहरूले दियो राख्न सक्नुहुन्छ, एउटा दियो बाल्नुहोला अनि त्यसपछि बिचमा गणेशजी राख्नुहोला अनि यता देब्रेतिरको साइडमा कलश राखेर हजुरहरूले सुरुमा दियोलाई यो मैले गर्न लागेको कर्मको साक्षी भइदिनुहोस् दीपनारायण भगवान भनेर ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर हजुरहरूले त्यहाँ फुलहरू, हजुरसँग भएका चन्दन अक्षताहरू, फुल फल दक्षिणा हरेक कुराहरू छन्, हजुरहरूले दियोमा चढाइदिन सक्नुहुन्छ। अरू केही भन्न नसके पनि ओम दीपनारायणाय नमः भनेर हजुरहरूले सम्पूर्ण कुराहरू चढाइदिन सक्नुहुन्छ। त्यसपछि कलशमा पवित्रताका प्रतीक वरुण देवलाई सम्झेर, विभिन्न तीर्थहरूका जलहरू सम्झेर, नदीहरूलाई सम्झेर पूजन गर्नुहोला। त्यसपछि सबै कुराहरूले पूजन गरिसकेपछि हजुरले अन्तमा हे पवित्रताका प्रतीक वरुण देव, हजुर यहाँ आइदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस्, यो ठाउँ पनि पवित्र गरिदिनुहोस्, हामीले विश्वकर्मा भगवानको पूजन गर्दैछौँ, हामीलाई त्यो पूजनबाट आवश्यक फल प्राप्त होस् भनेर त्यहाँ पनि फुल फल दक्षिणा चन्दन अक्षता हरेक कुराहरू जे जे छन् सबै कुराहरू चढाएर त्यसपछि गणेशजीको पूजन गर्नुहोला। गणेशजीलाई हे विनायक भगवान, हामी हजुरको आराधना गर्दछौँ, हाम्रो यो आजको पूजनमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नआउन्, त्यस्तै गरेर हाम्रो जीवनमा पनि कुनै प्रकारका विघ्नहरू नआउन् भनेर आफूसँग भएका हरेक कुराहरू चढाएर सम्भव हुन्छ भने अझै दुबोहरू सिन्दुरहरू समेत अर्पण गरेर भगवान गणेशलाई नमन गर्नुहोला। त्यसपछि ओम श्री गणेशाय नमः हरेक कुराहरू चढाउँदै ओम श्री गणेशाय नमः भन्दै गणेशजीको आराधना गर्नुहोला। त्यसपछि बीचमा हामीले विश्वकर्मा भगवानको आराधना गर्नेछौँ। आडमा त्यसैको नजिकै हामीले हतियारहरू, मेसिनहरू, सवारी साधनहरू राखेका हुन्छौँ, तर बीचमा हामीले चामल राखेर चामलमाथि एउटा कलश राखेर त्यहाँमाथि थाली राखेर पनि गर्न सकिन्छ, अथवा हजुरहरूले एउटा पिर्का जस्तो काठ बिछ्याएर त्यहाँमाथि वस्त्र राखेर त्यहाँमाथि विश्वकर्मा भगवानलाई राख्न सक्नुहुन्छ। विश्वकर्मा भगवानको हजुरहरूसँग यदि मूर्ति हुनुहुन्छ भने मूर्तिलाई स्थापना गर्नु, अथवा तस्बिर मात्रै छन् भने तस्बिरलाई राख्नुहोस्। तस्बिरको अगाडि एउटा सुपारी अथवा एउटा सिक्का पैसा सुनमा घोटेर विश्वकर्मा सम्झेर राख्नुहोला यदि मूर्ति छैन भने। त्यस्तै गरेर अरू जे पनि छन् ती कुराहरू त्यहाँ राख्नुहोला। त्यस्तै गरेर हजुरहरूका अब आजको दिनमा हामीले विश्वकर्मा भगवानलाई सम्झेर ध्वजाहरू लगेर सवारी साधनहरूमा बाँध्दछौँ, त्यसै गरी स्टिकरहरू लगेर बाँध्दछौँ। ती हरेक कुराहरू के के पनि छन् त्यो पनि हजुरहरूले विश्वकर्मा भगवानको आडमा ल्याएर पूजन गर्ने ठाउँमा राख्नु अत्यन्त राम्रो मानिन्छ। त्यसपछि हजुरले विश्वकर्मा भगवानलाई पूजन गर्न थाल्नुहोला। विश्वकर्मा भगवानलाई त्यहाँ राखिसकेपछि सुरुमा आवाहनम समर्पयामि विश्वकर्मणे नमः भनेर विश्वकर्मा भगवानलाई जल छर्किदिने। त्यसपछि आसनम समर्पयामि, त्यसपछि कुशको टुक्रा सम्भव हुन्छ भने कुशको टुक्रा अथवा फुल चढाउँदै आसनम समर्पयामि ओम विश्वकर्मणे नमः भन्ने। त्यसै गरेर पाद्य जल, शुद्ध जल विश्वकर्मा भगवानको पाउ धोइदिएको सम्झेर पाद्यम समर्पयामि ओम विश्वकर्मणे नमः भन्ने। त्यसपछि अर्घ दहीहरू जलहरू मिसिएको सम्भव हुन्छ भने त्यो सम्भव हुँदैन भने जलकै भए पनि अर्घ्यम समर्पयामि ओम विश्वकर्मणे नमः। फेरि शुद्ध जल आचमनीयम समर्पयामि, पुनराचमनीयम समर्पयामि, स्नानीयम च समर्पयामि ओम विश्वकर्मणे नमः भनेर हजुरहरूले विश्वकर्मा भगवानलाई पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी चन्दन चढाइदिनुहोस्, चन्दनम समर्पयामि ओम विश्वकर्मणे नमः। त्यसपछि अक्षता चढाइदिनुहोस्, अक्षतान समर्पयामि ओम विश्वकर्मणे नमः। अनि त्यसपछि हजुरहरूले अन्य जे जे छन् आफूसित भएका सामग्रीहरू यो समर्पयामि विश्वकर्मणे नमः भन्दै चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूको अगाडि मूर्ति हुनुहुन्छ र सम्भव हुन्छ भने हजुरहरूले पञ्चस्नानले स्नान पनि आउनुभयो हुन्छ, दुधले नुहाइदिने, दुग्ध स्नानं समर्पयामि ओम विश्वकर्मणे नमः। फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि विश्वकर्मणे नमः। यस्तै दुधले, दहीले, घिउले, महले, चिनीले यही विधिले पूजन गर्नुभयो, यसैले नुहाइदिनु भयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने मन्त्रहरू दुग्ध स्नानं समर्पयामि विश्वकर्मणे नमः, अनि त्यस्तै गरेर दधि स्नानं समर्पयामि विश्वकर्मणे नमः, घृत स्नानं समर्पयामि विश्वकर्मणे नमः, मधु स्नानं समर्पयामि विश्वकर्मणे नमः, शर्करा स्नानं समर्पयामि विश्वकर्मणे नमः रहेका छन्। यी सबै कुराहरू भएनन् भने पनि जलले मात्रै स्नान गराएर शुद्धोदक स्नानं समर्पयामि ओम विश्वकर्मणे नमः भनेर विश्वकर्मा भगवानको प्रार्थना गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले त्यहाँ भएका ती विश्वकर्मा भगवानलाई सम्झेर ल्याएका ध्वजाहरू, त्यस्तै गरी स्टिकरहरूमा पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। सबैलाई पूजन गरिसकेपछि ती सबै हात हतियारहरू राख्नुभएको छ, मेसिनहरू राख्नुभएको छ, सवारीहरू राख्नुभएको छ, ती सबैमा पूजन गर्नुहोला। सबैमा पूजन गरिसकेपछि ती हतियारहरूमा सम्भव हुन्छ भने, सवारी साधनहरूमा सम्भव हुन्छ भने गणेश भगवानलाई सम्झेर, विश्वकर्मा भगवानलाई सम्झेर स्वस्तिकका आकारहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी हरेक हतियारहरूलाई, त्यसै गरी हरेक साधनहरूलाई हजुरहरूले पूजन गरेर टीका लगाएर त्यसपछि एउटा मन्त्र भन्न सक्नुहुन्छ। यो मन्त्र विश्वकर्मा भगवानको अत्यन्त प्रभावशाली मन्त्र रहेको छ। हातमा फुल लिएर सम्पूर्णलाई टीका लगाइसकेपछि देवदेव महादेवं विश्वब्रह्मं जगद्गुरुं त्रिलोकं सृष्टिकर्तारं विश्वब्रह्मं नमोस्तुते भनेर विश्वब्रह्म स्वरूपका विश्वकर्मा भगवानलाई हजुरहरूले फुल चढाउनुहोला। त्यसै गरी हजुरहरूले पूजन गर्ने समयमा सम्भव हुन्छ भने आफ्ना साधनहरूलाई स्टार्ट गरेर यदि सवारी साधनहरू छन् भने तिनीहरूलाई चलाउनु हुँदा पनि हुन्छ। त्यसै गरी विद्युतीय माध्यमबाट चल्ने हजुरका मेसिनहरू छन् भने तिनीहरूलाई पनि एकैछिन खोलेर हजुरहरूले स्वागत गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरका अब फ्याक्ट्रीहरू छन् भने फ्याक्ट्रीहरूमा गएर पनि मेसिनहरूमा यही विधिले पूजन गर्ने, टीका लगाइदिने, स्वस्तिकहरू बनाउने, चन्दन अक्षताहरू चढाउने, फुलहरू चढाउने, प्रणाम गर्ने, यस्तो गर्नुभयो भने विश्वकर्मा भगवान प्रसन्न हुनुहुनेछ। यी सबै कर्महरू गरिसकेपछि विश्वकर्मा भगवान बीचमा हुनुहुन्छ, अन्य यत्रतत्र जहाँ जहाँ पनि हुनुहुन्छ हजुरहरूले फुल फल दक्षिणा चढाएर पुष्पम समर्पयामि विश्वकर्मणे नमः, पुष्पाणि समर्पयामि विश्वकर्मणे नमः, त्यसै गरेर फलानि समर्पयामि विश्वकर्मणे नमः, त्यसै गरेर द्रव्य दक्षिणान समर्पयामि ओम विश्वकर्मणे नमः भनेर यत्र तत्र जताततै जे जे पनि हजुरका आजको दिनमा पूजन गर्नुपर्ने ठाउँ छन् ती सबैमा पूजन गरिसकेपछि सबैलाई धूप बत्ती देखाउनुहोला। धूपम समर्पयामि अथवा धूपम आग्रहपयामि ओम विश्वकर्मणे नमः भनेर त्यसै गरी ज्योति बालेर थोरै देखाउनुहोला, दीपम दर्शयामि विश्वकर्मणे नमः। त्यसपछि अन्त्यमा प्रसाद चढाउनुहोला। प्रसाद जे जे पनि बनाउनु भएको छ, लड्डु, मिठाईहरू, अन्य हरेक विश्वकर्मा भगवानको लागि सम्झेर जे जे बनाउनु भएको छ ती सम्पूर्ण कुराहरू हजुरहरूले चढाइसकेपछि नैवेद्यानि समर्पयामि ओम विश्वकर्मणे नमः भनिसकेपछि अन्तमा जल छर्केर आचमनीयम समर्पयामि विश्वकर्मणे नमः भन्नुहोला। त्यसपछि आरती बालेर हजुरहरूले विश्वकर्मा भगवानलाई जहाँ पूजन गर्नुभएको थियो त्यहाँ, त्यस्तै गरेर यत्र तत्र पूजन गरेका हतियार, सवारी साधनहरू, त्यस्तै गरी फ्याक्ट्रीहरू छन् भने मेसिनहरू सम्पूर्ण कुराहरूमा घुमाउनुहोला। आरती हजुरहरूले घुमाइसकेपछि हजुरले त्यसपछि चाहिँ प्रसादहरू जे जे छन् ती प्रसादहरू अरूलाई पनि बाँड्ने, आफूले पनि ग्रहण गर्ने गर्नुभयो भने विश्वकर्मा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। यदि हजुरहरू देश विदेशमा हुनुहुन्छ अथवा यसरी पूजन गर्न सम्भव हुँदैन भने पनि हजुरहरूलाई पनि सामान्य विधि रहेको छ विश्वकर्मा भगवानलाई प्रसन्न बनाउने। विशेष गरेर हजुरहरू दैनिक रूपमा पक्कै पनि पूजनहरू चाहिँ गर्नुहुन्छ। हजुरहरूले दियो कलश गणेश पूजन गर्नुहुन्छ भने हजुरहरूले पूजन गर्ने ठाउँमा जुन चन्दन अक्षता थालीमा जुन कुराहरू हुन्छन् ती जे जे छन् ती कुराहरू ल्याएर आफ्नो सवारी साधन अथवा हतियारलाई स्वस्तिक लेखिदिनुहोस् अथवा टीका लगाइदिनुहोस्, आफूसँग भएका सबै कुराहरू चढाइदिनुहोस्। सबै कुराहरू चढाएर त्यसपछि हजुरहरूसँग शुद्ध जल छ भने शुद्ध जलले छर्किदिनुहोस्, मेसिनका प्रमुख भागहरूमा छर्किदिनुहोस्, सवारी साधनका प्रमुख भागहरूमा छर्किदिनुहोस् र नमस्कार गर्नुहोस् विश्वकर्मा भगवानलाई सम्झेर। त्यस बेलामा पनि यो मन्त्र भन्दै छर्कनुहोला, ओम देव देव महादेवं विश्वब्रह्मं जगद्गुरुं त्रिलोकं सृष्टिकर्तारं विश्वब्रह्मं नमोस्तुते। यस्तो भन्दै जलहरू छर्कने, फुलहरू चढाउने आदि कर्महरू गरिसकेपछि हजुरहरूले पनि विश्वकर्मा भगवानको आशीर्वाद अवश्य पनि प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, मैले आजको दिनमा कसरी सम्भव हुन्छ विश्वकर्मा भगवानको ठाउँ ठाउँमा पूजन गर्न त्यो विधि बताएँ। हामी सबैमा विश्वकर्मा भगवानको कृपा रहिराखोस्। हाम्रो अर्को श्रृङ्खलामा हाम्रो फेरि भेट हुने नै छ। म आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। देवदेव महादेवं विश्वब्रह्मं जगद्गुरुं त्रिलोकं सृष्टिकर्तारं विश्वब्रह्मं नमोस्तुते।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, कश्चित् दुःखभाग् भवेत्। भगवान विश्वकर्माको कृपाले हजुरहरू सबैको जय होस्। नमस्कार।